नमस्कार दर्शकवृन्द, केही वर्ष अगाडिसम्म पनि कुनै नेपालीले प्लास्टिक सर्जरी गर्नु परे विदेश जानुपर्ने अवस्था थियो। स्वदेशमा स्तरीय प्लास्टिक सर्जरी सेवा उपलब्ध थिएन। विदेशमा प्लास्टिक सर्जरी गराउँदा हजारौं डलर तिर्नुपर्ने अवस्था भएकाले यो सेवा धनी र उच्च वर्गका नेपालीको पहुँचमा मात्र सीमित थियो। तर पछिल्ला वर्षमा नेपालमा पनि प्लास्टिक सर्जरीको सुविधा सहितका अस्पतालको संख्यासँगै यो सेवा लिन चाहने नेपालीको संख्या पनि अपत्यारो किसिमले बढ्दै गएको छ। स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु म समृद्धि। चित्रकारले निर्जीव क्यानभासमा रङ भरे जस्तै प्लास्टिक सर्जनले जीवित व्यक्तिको शरीरको कुरूप भएको भागमा मासु र छाला प्रत्यारोपण गरेर प्राण भर्ने गर्दछन्। तर वास्तवमा के हो त प्लास्टिक सर्जरी? नेपालमा प्लास्टिक सर्जरीको अवस्था कस्तो छ? कतिको चलन चल्तीमा छ यो सर्जरी? आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ विगत 57 वर्षदेखि यस क्षेत्रमा कार्यरत वरिष्ठ plastic surgeon professor doctor Shambhunath. Doctor साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्लास्टिक सर्जरी हामीले यो सुनिरहेको शब्द हो, तर वास्तवमा प्लास्टिक सर्जरी भनेको चाहिँ के हो?
प्लास्टिक जुन शब्द छ, वर्ड, यो ग्रिक वर्डबाट आएको, यो 1770मा आएको। प्लास्टिक माने के भन्छ कि मोल्ड गर्ने, कि बेरेर छाला र मासु मोल्ड गरेर जुन सेपमा पनि बनाउने सक्ने, त्यहाँबाट यो निक्लेको। उस बेलामा त हाम्रो चलिरहेको प्लास्टिक जो आज हाम्रो युज गर्छौँ नि, त्यो छँदै पनि थिएन। तर यो नाम प्लास्टिक त्यहीँबाट आएको 1778मा।
यसको हिस्ट्री कस्तो छ?
हिस्ट्री त यसको सुरुमै बहुत राम्रो छ। सुरु सुरुमै गर्दाखेरि एकदम गाह्रो परेको थियो, तर मान्छेले मानेन। तर यसको डेभलपमेन्ट भएको वर्ल्ड वार वानमा अलिकति, वर्ल्ड वार टूमा धेरै डेभलपमेन्ट भयो, कि त्यस बेलामा ट्रमा, कसैको नाक, कसैको हात, कसैको खुट्टा जान्थ्यो, अनि उसको जोडजाड सफाइ गर्नेको लागि ब्रिटेन र अमेरिकामा वर्ल्ड वार टूमा यसको रियली आगे बढेको छ।
यो प्लास्टिक सर्जरीको विधाहरू पनि हुन्छन् होला, कतिवटा टाइप्स हुन्छन्?
यसको बिस्तारै बिस्तारै टाइप बढ्दैछ। अब जस्तो कि एउटा त जेनरल भयो, जेनरल प्लास्टिक, एउटा बर्न्सको रिकन्स्ट्रक्टिभ सर्जरी हुन्छ, बेग्लै गरिएको छ। बर्न पनि थरी थरीको हुन्छ, एसिड बर्न हुन्छ, फ्लेम बर्न हुन्छ, इलेक्ट्रिकल बर्न हुन्छ, अनि हरेकको ट्रिटमेन्ट बेग्लै बेग्लै तरिकाले गर्नुपर्छ। त्यसपछि एउटा कन्जेनिटल डिफेक्ट छ, जसमा क्लेफ्ट लिप, क्लेफ्ट प्यालेट, कान सानो, कान ठुलो, थरी थरीको हुन्छ। पेटमा पेट निक्लिन्छ, पेटको छाला हुन्न, त्यस्तो त्यस्तो हुन्छ। त्यसपछि क्रेनियो फेसियल चेन्ज गर्दा हुन्छ। त्यसपछि म्याक्सिलो फेसियल आउँछ, ह्यान्ड सर्जरी हुन्छ, कस्मेटिक सर्जरी मैले भनिहालेँ, एस्थेटिक सर्जरी, भने माइक्रोभास्कुलर आजकल नयाँ चलेको, एउटा छालाको उठाएर अर्को ठाउँमा नर्भलाई जोडजाड गर्ने, त्यो माइक्रोभास्कुलर सर्जरी हुन्छ है। त्यसपछि फ्ल्याप, एउटा फ्ल्याप लिएर, फ्ल्याप माने एउटा टुक्रा, स्किनको टुक्रा, मासुको टुक्रा एक ठाउँबाट लिएर अर्को ठाउँमा हाल्ने, यस्तो थरी थरीको। आजकल त कस्तो भइरहेको छ कि एन्डोस्कोपिक पनि प्लास्टिक सर्जरी आउँछ, पिन होल गरेर। बच्चा अगर युट्रसमा छ, त्यो 23 बेलामा अल्ट्रासाउन्डले पत्ता लगाएको, ऊ त क्लेफ्ट लिप पत्ता लगाइरहेको छ, त्यहाँबाट बच्चा पेटमा छ, त्यहाँ पनि क्लेफ्ट लिपको अपरेसन आजकल हुँदैछ, जसको इन्ट्रा युटराइन फिटल सर्जरी भन्छ। र आजकल धेरै बढिसकेको छ।
के का लागि गरिन्छ प्लास्टिक सर्जरी?
त्यही त भने, डिफेक्ट एन्ड डिफर्मिटी, कसैको डिफेक्ट केही भयो या डिफर्मिटी, त्यसलाई ठिक गर्नेको लागि प्लास्टिक सर्जरी हुन्छ। यो दुईटा कुरा जुन छ, डिफेक्ट एन्ड डिफर्मिटी, यो चाहिँ या त कन्जेनिटल हो, जन्मेदेखि आएको छ बच्चामा, या एक्वायर्ड हो, जस्तो कि ट्रमा भयो, यस्तो यस्तो केही चिज परे पनि त्यो दुईवटा कन्जेनिटल अनि एक्वायर्ड दुई खालमा चेन्ज गर्छ।
यो जलेको पनि विभिन्न किसिमको हुन्छ, एसिडले जलेको, फ्लेम अथवा इलेक्ट्रिक। एसिडले जलेकोलाई चाहिँ कसरी उपचार गर्नुहुन्छ यहाँहरूले?
एसिडको बहुत फरक हुँदो रहेछ। फ्लेम बर्नमा तपाईँले ठक्कै हेर्नुभयो, यहाँ पर आग लाग्यो, यहाँ लाग्यो, यहाँ पोका उठ्यो होइन। तर एसिड बर्नमा के हुन्छ कि पहिले एकदम कालो जस्तो देख्छ है, त्यो ठाउँ कालो देखेपछि बिस्तारै बिस्तारै भित्रबाट सडेर आउँछ, त्यो छाला निक्लिन्छ, मासु देखाउँछ। यो करिब करिब 1-1.5 हप्तापछि आफै निकल्ने थाल्छ। यो एसिड बर्नमा हुन्छ। इलेक्ट्रिकल बर्नमा सानो देख्छ तर भित्र धेरै हुन्छ। सो इलेक्ट्रिकल बर्नको लागि हामी इमिडिएट काटेर ठिक पार्छौँ। एसिड बर्नमा हामीले वेट गर्नुपर्छ, कहाँ डिमार्केसन भएर आएको छ, कहाँ कसरी निकल्ने, त्यस बेला हामी अपरेसन सुरु गर्छौँ।
यो एसिड बर्न अपरेसन गरेपछि पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
अब भगवान्ले दिएको कुरा त थाहै छ, हामी बनाउन सक्दैन, तर हुने जेलसम्म हामी कोसिस गर्छौँ। Up to some extent 30, 40, 50, 70%सम्म हामी ठिक पार्न सक्छौँ।
यो सङ्गीता थापा मगरको केस पनि यहाँले हेरिरहनु भएको छ, कसरी उपचार गरिरहनु भएको छ?
हो हो हो, यो करिब करिब 1 साल अगाडि आएको थियो। यहाँ त थाहै छ कहाँ एसिड फालेको हो।
एक वर्ष अगाडि एसिड फ्याँकिएको थियो। हो।
हो, अनि उनीहरूले मेरो अस्पतालमा पठाए। अनि त्यहाँ देख्दाखेरि फोटोमा केही पनि देखेन, खालि कालो कालो देखेको थियो। फेरि बाहिरबाट हेर्दाखेरि मुखमा कालो दाग यस्तो देखेको थियो। अनि त्यहाँ बस्दै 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 उसको छालाहरू निकल्ने थाले। छालाहरू हामी हालेँ, मुखमा पहिले हालेँ, गर्दनमा हालेँ, कपालमा हालेँ, जिउमा हालेँ, हातमा हालेँ, खुट्टामा हालेँ। खुट्टा हात त एकदम ठिक भयो। मुखमा उसलाई अलिकति मुस्किल भयो, किनभने कि एउटा इफेक्ट हुन्छ which is known as a keloidal type, जसको हाइपरट्रोफिक स्कार भन्छ। यसमा छाला चाहिँ हालेको छाला पनि कडा भएर आउँछ। अब कडा भएको छालालाई बहुत मुस्किल हुन्छ। दुई तिन तरिकाले हामीले उसको सफा गर्छौँ, या त ब्यान्डेज दिएर, कम्प्रेसन ब्यान्डेज दिएर, या इन्जेक्सन दिएर छालालाई कोमल पारेर फेरि अघि बढाउँछु। अहिले त उसको आँख पनि एउटा बिग्रेको छ।
यो फ्लेम बर्न यो चाहिँ कस्तो हुन्छ? कसरी लङ लास्टिङ हुन्छ कि चाँडै ठिक हुन्छ कि कस्तो खालको हुन्छ? कसरी ट्रिटमेन्ट गर्नुहुन्छ यहाँहरूले?
फ्लेम बर्नको is the most common, let me put it like that. तर त्यसैबाट थाहा हुन्छ कि कहाँ भयो। हामी डिभाइड गर्छौँ पर्सेन्टेजबाट, एक पर्सेन्टेजबाट सुपरफिसियल हो कि डिप हो कि, यसमा डिभाइड गरेर अनि अर्को के हुन्छ भने पर्सेन्टेज वाइज होल बडी चाहिँ 100% छ भने कति हो, एउटा हात पुरा भयो त 9% हुन्छ, यो पुरा भयो भने 18% हुन्छ, तलको खुट्टा भने 18%। सो पर्सेन्ट वाइज कति पर्सेन्ट भयो बर्न। अब 15-20% भन्दा बढ्ता भएपछि बिस्तारै उसको अगाडिको प्रोग्नोसिस भनौँ न, उसले कम्ती पार्छ। 60, 70, 80% त बहुत मुस्किलले बच्छ है पर्सेन्ट। यो सुपरफिसियल र डिप बर्न पनि हामी डिभाइड गर्छौँ।
यो एसिड, फ्लेम अथवा इलेक्ट्रिकले जलेका मानिसहरूलाई कस्तो कन्डिसनमा चाहिँ प्लास्टिक सर्जरी गर्नुपर्छ, कस्तो कन्डिसनमा गर्नु हुँदैन?
अब जस्तै भने नि इलेक्ट्रिकलमा चाहिँ अलमोस्ट एक विदिन 24-48 आवर्समा गर्न सक्छ, तर एसिड बर्नमा we have to wait for demarcation, जस्तो सङ्गीताको केसमा भएको छ। फ्लेम बर्नमा पनि you have to wait, तर एसिड बर्नको जस्तो होइन। एसिड बर्नमा धेरै वेट गर्नुपर्छ अनि फ्लेम बर्नको कम्ती वेट गर्नुपर्छ, अनि हामी अपरेसन सुरु गर्छौँ।
सङ्गीताको केस एउटा भयो, एसिड बर्न, अरू कस्ता कस्ता केसहरू आउँछन् यहाँका?
अब त्यही फ्लेम बर्नको काफी आउँछ। आजकल त झन्डै कस्तो भइरहेको छ कि बिजुली छैन अनि त्यहाँबाट मान्छेले पकाउँछ, प्रेसर कुकर फाट्ट फाट्छ अनि बर्न हुन्छ। या आगको जाडोमा मोस्टली हामीले बर्न्सको केस थुप्रो आउँछ।
कतै आगोले पोल्दा इलेक्ट्रिक सक हुँदाखेरि तत्कालको लागि मान्छेले के गर्नु जरुरी छ? हस्पिटल पुग्न त टाइम लाग्छ, तुरुन्तै चाहिँ के गर्न सकिन्छ?
होइन, त्यो अर्को कुरा हो। प्लास्टिक सर्जरीमा यो आउँदैन। सक भएपछि त मान्छेले कस्तो खालको सक लाग्यो, मान्छे ढल्यो, त्यस भएपछि उसलाई अर्को तरिकाले उसको रिससिटेसन गर्नुपर्छ अनि आकस्मिक इमर्जेन्सी रुममा लानुपर्छ। त्यहाँदेखि हामी प्लास्टिक सर्जरीमा आउँछ।
र अर्को केस कतै कान सानो हुने कान ठुलो हुने भन्नुभयो यहाँले, त्यस्तो केस छन् कि छैनन् यहाँ?
यहाँ कानको त्यस्तो देखेन मैले, कानको देखेँ।
त्यस्तो चाहिँ कसरी ट्रिटमेन्ट हुन्छ?
अब कानको यहाँको कानको एउटा चिज बहुत कमन छ। यहाँ पो जस्तो लगाइराखेको हुन्छ नि, त्यो के अरे के भन्छ टप्सहरू, हेभी लगाउँदै काटेको टक्क चुडियो ठुलो भएर जान्छ, फेरि झुलिन्छ।
इयरिङ चुडिएको हुन्छ कतिजना हो।
त्यो चाहिँ केस यहाँ पर बढ्दछ कानको बारेमा। कन्जेनिटल डिफेक्ट यहाँ छैन। विलायतमा ब्याट इयर भन्छ उसलाई, यता ब्याट जस्तो हुन्छ, त्यहाँ हामीले काटेर सानो बनाउँछ। विलायतमा काफी छ ब्याट इयर, तर यहाँ छैन, ब्याट इयर भन्छ। तर यहाँ यो कमन छ कानको बारेमा।
अर्को कस्मेटिक सर्जरी, यसमा चाहिँ के के कुराहरू पर्दछन्?
कस्मेटिक सर्जरी भनिहालेँ नि कि फेसको रिङ्कल टु स्टार्ट विथ, नाक सानो छ भने नाक ठुलो पार्ने, नाक कसैको ठुलो छ उसलाई सानो कसरी बनाउन सक्ने, नस्ट्रिल ठुलो छ कि कसरी सानो बनाउने, कसैको ट्रमा भएको भए त्यसको पनि बनाउन सक्ने, यो राइनोप्लास्टी भन्छ नाकको सर्जरीलाई।
यहाँहरूले कसरी ट्रिटमेन्ट गर्नुहुन्छ रिङ्कलहरूलाई अनि त्यो ओठको सर्जरी, नाकको सर्जरी कस्तो हुन्छ, अलिकति विस्तृतमा बताइदिनुहोस् न।
हेर्नुहोस्, कानको if you look in the structure and shapes बहुत गाह्रो छ, यसो घुमाएको यस्तो यस्तो छ। त्यसपछि नाक आउँछ, कसैको नाक ठुलो हुन्छ, कसैको सानो हुन्छ, कहिले यहाँ कसैको हुन्छ, कसैको नस्ट्रिल सानो हुन्छ, ठुलो हुन्छ। होठको या त ठुलो भयो होठ या सानो भयो। सबभन्दा सजिलो हुन्छ होठको, किनकि यहाँ देखेको छ, छाला पनि वरिपरि छ। सो सबभन्दा डिफिकल्ट कानको हुन्छ, त्यसपछि नाक, त्यसपछि होठको सर्जरी। यो कस्मेटिक सर्जरीको कुरा गरेँ मैले, होइन? तर ट्रमा भएपछि त one has to start working on that. जस्तो ट्युमर, ओठको ट्युमर भयो यहाँको, अब यहाँ काटेपछि त मुस्किल हुन्छ, कसरी लोकल मिलाउन सक्दैन। त्यस बेलामा हामीले माथिको एक पोर्सन लिएर तल झार्छौँ अनि माथिको एक पोर्सन लिएर हालेपछि करिब करिब बराबरी हुने आउँछ।
मासु झिक्नु पर्यो।
त्यसको नाम स्पेसल नाम छ एबे लिप एक्सल्यान्डर अपरेसन।
यस्तो गर्दाखेरि कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन?
त्यस्तो डर हुन्न, किनकि मैले भनिहालेँ प्लास्टिक सर्जरीमा कहाँ कस्तो हुन्छ भने it is a surgery the surface defect and deformity of the body and underlying structure. So यस्तो I don't think that sort of complication के गजब छ। यिनी गए कम्प्लिकेसनमा प्लास्टिक सर्जरीमा गऱ्यो, रिजल्ट आयो, फ्यामिली मेम्बर फ्रेन्ड सर्कल देखो, either they will appreciate or they will say, oh God, what happened, you know, झन् नराम्रो भएर। सो प्लास्टिक सर्जरी भित्र अपेन्डिक्स गरेपछि त कसैले केही थाहा हुन्न, गलब्लाडर गरेपछि कसैले देखेको छैन। तर प्लास्टिक सर्जरीमा या त ताली बजाउँछ नत्र गाली
यो त बाहिर देखिने कुरा भयो नि त, बाहिर देखिने कुरा भयो।
देख्ने हो, या त ताली बजाउँछ या गाली गर्छ, डन्डा लिएर पनि आउन सक्छ।
अर्को टाइम्समा ह्यान्ड सर्जरी, यसमा चाहिँ के कस्तो कुराहरू पर्छन्?
ह्यान्ड सर्जरीमा दुई किसिमको हुन्छ। एउटा कन्जेनिटल डिफेक्ट, जस्तो मैले धेरै गरेको छ। कन्जेनिटल डिफेक्टमा जसको हातै हुन्न, यहाँबाट हातै हुन्न, कसैको सानो हात हुन्छ, कसैको औँला जोडेर राखेको हुन्छ, यो सब कन्जेनिटल डिफेक्टमै आउँछ। कसैको सानो औँला, कसैको ठुलो औँला, कसैको 5-6वटा औँला, 7-8वटा औँला आउँछ, त्यो कन्जेनिटल डिफेक्ट हो। त्यसपछि एक्वायर्ड डिफेक्ट जस्तो कि ट्रमा is, अब रिसेन्टली जस्तो आएको थियो, नेपालमा इन्डस्ट्री बहुत कम्ती छ, तर बिलायत अमेरिकामा इन्डस्ट्री बढ्ता छ। सो ह्यान्ड सर्जरी डेभलप कन्ट्रीमा बहुत बढ्ता छ, तर यहाँ कम्ती छ। तापनि यहाँ आइरहेको छ। रिसेन्टली इन्डस्ट्रियल ट्रमा कस्तो आएको छ भने हातमा काम गरेको थियो, यो पुरा छक्कै गइसक्यो माथिको। अब माथिको यहाँ गएपछि अब त हाल्नु पर्यो, त्यो यहाँबाट हामीले अर्को छाला यहाँबाट मिलाएर अनि हालेर राम्रो रिजल्ट आएको छ इन्डस्ट्रियलमा। रिसेन्टली एउटा इन्डस्ट्रियल ट्रमा आयो। You will be surprise, the 23 years old girl working in a rice field, rice मिलमा, उसको पूरा यहाँ कपाल चाहिँ
मसिनले तान्यो,
मसिन तानिदिए, उसको पूरा यहाँ पर होल कपाल यो स्किन लिएर तानिदिए। अब she is had a naked यसको, that's a very industrial trauma भयो। त्यो इन्डस्ट्रियल ट्रमा अब नेपालमा पनि आउँदै थालेको छ।
त्यस्तो केसलाई यहाँले कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी उपचार भयो उसको?
गाह्रो छ नि यो। यसको उपचार त यसको त सजिलो थियो, तर यसको गाह्रो छ, अहिले गरिरहेको छ, स्टिल अन्डर my treatment. अब सुरुमा आएपछि त स्किन ग्राफ्ट गर्न सक्छ, तर बेयर बोन भएपछि, एकदम बोन भए पनि स्किन लिन्न, त्यहाँ ड्रिल सानो ड्रिल गरेर यहाँ पर टिस्यु निकाल्छौँ। टिस्यु निकालेपछि वहाँ पर छाला हाल्नुपर्छ, या त छाला डाइरेक्ट हो या फ्ल्याप हो। अनि त्यसपछि that lady has to wear a wig for very long time, all his life.
अर्को माइक्रो सर्जरीमा के के पर्छन्?
माइक्रो सर्जरी दुई किसिमको हुन्छ, या माइक्रोभस्कुलर वा माइक्रो न्युरल। माइक्रो न्युरलमा नर्भले काट्यो भने त्यसको जोइन गर्छ, यहाँ पर अन्डर the microscope हामी जोइन गर्छौँ, खास किसिमको उनीहरूको ऊ हुन्छ, टाँका दिने पनि तरिका अर्को हुन्छ। माइक्रोभास्कुलर सर्जरी is common छ। अब यहाँको छाला यहाँ लाउँदाखेरि या यताको छाला निकालेर मुखमा हाल्नेको लागि यहाँ पुरा छाला निकालिदिन्छौँ हामी यहाँबाट, अनि नसा समेत यो नसा यहाँ राखेर यो छाला अब यसको काटेको छ, यहाँ खाली छ, अब यो छाला हाल्नु पर्यो, यहाँ छाला हाले। अब यहाँको जो नसा छ, यहाँको नसाबाट माइक्रोभास्कुलर एउटा आर्टरी एउटा भेन गरेर बेग्लै बेग्लै हामीले एनास्टोमोसिस गर्नुपर्छ, अनि आउँछ। That is known as a microvascular surgery.
एउटा अङ्गको छाला अर्को ठाउँमा हाल्दाखेरि कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन?
हो, असाध्यै डर हुन्छ, असाध्यै डर हुन्छ।
कसरी सावधानी अपनाउनु पर्छ त्यो बिरामीले?
त्यो बिरामीले nursing is a very important. Microvascular surgery nursing is very important. धेरै चल्नु पनि भएन, यसो तानतुन अब बच्चाको केही गरेको भएन भने हामी त हातमा क्रेप ब्यान्डेज बाँधिदिन्छौँ, किनभने कि बच्चा सुतिरहेको छ, यसो तानिदिन्छ, यसो तानिदिन्छ। केही दिनसम्म सेडेसन गरेर त्यो क्रेप ब्यान्डेज बाँध्ने त्यो तान्न सक्दैन। त्यो we have to take a care for that.
यसको लङ टर्म साइड इफेक्ट हुने डर हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
होइन, एकचोटि लिएपछि लिएको लिएको हुन्छ, नो प्रब्लम।
केही औषधिहरू सेवन गर्नुपर्ने भन्ने?
होइन, त्यही हो, यो अटोग्राफ्ट हो, आफ्नै बडीबाट आफ्नै गयो, अर्कोको लाएपछि त्यहाँ हुन्छ औषधि लिएर आएको, that is a homograft.
अर्कोको मासु लाएर अर्को ठाउँमा हाल्नेको लागि होमोग्राफ्ट। जस्तै त्यसमा जस्तो किडनीको ट्रान्सप्लान्टेसन हुन्छ होइन, त्यो पनि एउटा किडनीको अर्को, त्यो त अर्को मान्छेको किडनी भयो, त्यहाँ औषधिको सेवन गर्नुपर्छ। यिनी यसमा पर्दैन,
तर आफ्नै शरीरको लियो भने चाहिँ औषधि खानु पर्दैन।
पर्दैन, रिजेक्सन हुन्न। What you call a rejection, हटाइदिन्छ, रिजेक्सन हुन्न।
दीर्घकालीन रोगहरू डायबिटिज, प्रेसर, औषधिको एलर्जी भएकोहरूलाई प्लास्टिक सर्जरी गर्नु ठिक हो कि होइन? गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, पहिले उसको केयर गर्नुपर्छ, डायबिटिज ठिक पार्नुपर्छ, अनि त्यो डायबिटिज भयो भने गर्न मिल्छ।
दाग हटाउनका लागि मात्र प्लास्टिक सर्जरी गरिन्छ कि के हो?
हुन्छ हुन्छ। कस्तो भने
केही अपरेसनहरू गरेर हटाउन सकिँदैन, प्लास्टिक सर्जरी नै गर्नुपर्छ?
हो, एउटा अगर थिन छ त्यो लेजरबाट गर्न सक्छ थिन, तर थिक भएपछि लेजरले काम गर्दैन। केही दाग छ यहाँबाट, यसो दाग छ, त्यो सक्दैन लेजरबाट, लेजरबाट हुन सक्थ्यो, तर थिक भएपछि काट्नै पर्छ। अनि बेस्ट के हुन्छ कि त्यो एरिया जुन डिफेक्ट हुन्छ, बाहिरको अर्को ठाउँको छाला हालेपछि राम्रो मिल्दैन। किन मिल्दैन भने कलर मिल्दैन पछि, है, टेक्स्चर एउटा अर्कोको टेक्स्चर मिल्दैन। त्यो गर्दाखेरि अर्कोको छाला अब यहाँ काट्यो अनि अर्कोको छाला हालेपछि त्यो राम्रो आउँदैन। त्यसको लागि हामीले के गर्दैछौँ भने एक्सप्यान्डर, टिस्यु एक्सप्यान्डर, छेउको एउटा बेलुनको जस्तो हुन्छ, एक्सप्यान्ड गरेर छेउको छालालाई अलिक फुलायो अनि त्यसपछि काटेर त्यो तानेर मिलाउँछ। रिसेन्टली एउटा मैले गर्ने बच्चाको यहाँ पर यसो ठुलो दाग थियो बाई बर्थ, निभस भन्छ। अब बाहिरको छाला त नराम्रो, अनि त्यहाँ फुलाएर हाम्रो क्याथेटर लगाएर अर्को फुलाएर अनि छाला तानेर मिलाएको छ।
नेपालमा प्लास्टिक सर्जरीको अवस्था कस्तो छ?
पहिले त्यस्तो थिएन, अब बिस्तारै बिस्तारै बढिरहेको छ। अब मेरो एक्सपिरियन्सले भन्छ मान्छेको पैसा पनि भइरहेको छ, हो कि होइन? They are come. अनि रिसेन्टली have few patient है, जो कि बाहिर कामदारमा गएको छ, अब उसको दाग छ, अब देखम डाक्टर साहब यो दाग त हटाइदिनुपर्छ, because he has got money, he wants to pay. So त्यसमा अब यो कस्मेटिक सर्जरीको जस्तो कि ऊ कामदार छ, पैसा लिएर आएको छ, ऊ दाग हटाउने खोजेको छ, त्यो बढिरहेको छ,
त्यस्तो त्यो दाग हटाउँदा एउटा मासु अर्को ठाउँमा लगेर राख्दाखेरि कतै चोटपटक लागिहाल्यो भने कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन? कस्तो हुन्छ?
पर्दैन। किनकि एकचोटि राम्रोसँग बसिदियो भने वो वरिपरिको छालाका हो।
पहिलाको जस्तै नर्मल हुन्छ। प्रायः जसो प्लास्टिक सर्जरी गर्न विदेश जाने चलन छ नि, त्यस्ता व्यक्तिलाई के भन्न चाहनुहुन्छ?
अब यहाँ पनि प्लास्टिक सर्जरीको बढेर आएको छ। मैले अस्ति देखेँ नेटमा पनि प्लास्टिक सर्जरीको क्लिनिकहरू खोलिरहेको छ प्राइभेटमा। अनि त्यस्तो गर्दाखेरि अब यहाँ छैन भने बाहिर जानै पर्छ, तर it is a getting it in a place.
नेपालमा बिस्तारै बिस्तार हुँदैछ यो प्लास्टिक सर्जरी, कतिको महँगो छ?
छैन महँगो, गजब छ, महँगो केही पनि छैन। अब यहाँको अब फर इक्जाम्पल टिस्यु एक्सप्यान्डर मैले भने छुनको लागि, if you go and buy a tissue expander सबभन्दा सानोमा $14-15 जस्तै पर्छ। It's quite expensive. तर हाम्रो थर्ड वर्ल्डमा काम गर्दाखेरि डेभलपिङ वर्ल्डका मैले के गरेको छ भने हाम्रो बलुन बनाएको छ क्याथेटरको, त्यो बलुन युज गर्छु, which cost only about 100 rupees, not 14, 15, $20, $25। अनि त्यो युज गरेपछि so we have got some very nice things go.
जस्तै एउटा इक्जाम्पल, कसैलाई सानो दाग हटाउनु पर्यो भने कति जति पर्ला?
सानो दाग भने कति
त्यो दाग हेरेर हुन्छ।
दाग कति ठुलो छ, कसरी हटाउने छ, कुन टाइपको ट्रिटमेन्ट, अगर अपरेसन गर्ने हो त doesn't cost more than a few thousand, 3-4 हजारमा 5 हजारमा पुग्छ।
यहाँले विदेशमा पनि धेरै समय काम गर्नुभयो, के फरक पाउनुभयो विदेशमा र नेपालमा?
फरक फरक छ। मैले नेपालमा पनि करिब झन्डै 15-16 वर्ष भइसक्यो। बेलायतमा पनि 18 वर्ष काम गरेँ, अफ्रिकामा 18 वर्ष काम गरेँ। फरक फरक छ। अब अफ्रिकामा के छ कि lot of complication of burns, बर्न्सको हात छैन, यो छ, यसलाई यस्तो छ, मुख यसो भएर आएको छ, एन्ड सो मेनी प्रब्लम छ अफ्रिकाको।
Burns.
त्यहाँ mostly I'm talking about the acquired congenital trauma त जहाँ पनि क्लेफ्ट प्यालेट त जहाँ पनि हुन्छ, तर यो वहाँ पर धेरै कमन छ। That is the reason अफ्रिकामा काम गर्दाखेरि जब देखेँ मैले disability, I took the plastic surgery 1978देखि plastic सर्जरीमा, 1980देखि plastic I took it. I went to England, took some courses, got. त्यस बेलामा इङ्ल्यान्डमा काम गरिरहेको थियो under the British government. British government was so generous, जहिले पनि मलाई पठाउने, ट्रेनिङ दिने, ब्याक टु अफ्रिका वर्क गर्ने, ट्रेनिङ लिने, ब्याक टु अफ्रिका वर्क गर्ने। त्यहाँदेखि मैले इन्ट्रेस्ट बाहर गरेको। So lot of disability and deformity in Africa than developing worlds and even in Britain. अब ब्रिटेनमा हुँदाखेरि मोस्टली प्लास्टिक सर्जरीमा मुखको क्यान्सर, यताको क्यान्सर, ब्रेस्ट ठुलो पार्ने, ब्रेस्ट सानो पार्ने, पेट सानो पार्ने, यस्तो यस्तो अपरेसन्सहरू धेरै छ ब्रिटेनमा। I'm talking about the acquired type. यहाँको अर्को खालको छ, यहाँ दुइटै किसिमको छ, एक्वायर्ड पनि छ अनि कन्जेनिटल पनि छ।
धेरै कस्तो केसहरू आउँछ यहाँ चाहिँ नेपालमा?
धेरै चाहिँ यो यही हो, क्लेफ्ट प्लेटहरू त गाउँ गाउँमै भइरहेको छ, सुन्नुभयो होला यहाँ पर। अनि त्यसपछि के हुन्छ कि यो मोल हटाउने, किन ब्रेस्टको पानी, पेटको टमी ठुलो भयो, यो सानो पार्ने, यस्तो यस्तो या डिफर्मिटी केही चिज भयो। ट्रमा is the main चिज यहाँ प्लास्टिक सर्जरी। ट्रमा मिन्स चोट लाग्यो, यहाँ पर बोन देखाइरहेको छ, अब प्लास्टिक सर्जरीले बोन कभर गर्नु पऱ्यो, किन टेन्डन हातले काट्यो होइन, त्यो ठिक पार्नु पऱ्यो। Trauma is the more important अहिले भइरहेको छ।
यहाँले अफ्रिकामा बर्नको केस धेरै पाउनुभयो, अरू देशमा कस्तो पाउनुभयो अरू ठाउँमा काम गर्दाखेरि?
बर्न्सको त्यस्तो छैन अर्को ठाउँमै। अब जस्तो कि नेपालमै भनौँ, जाडाको मौसममा अलिक बर्न्सको केस बढ्ता पाउँछ, अरू त पाउँदैन। बेलायतमा गर्दाखेरि बर्न्सको केस बहुत कम्ती थियो, किनकि उनीहरूको जागृति, they know what to do, what not to do. उहाँको बर्न्सको यस्तो यस्तो थिएन, बर्न्सको कम्प्लिकेसन छैन। अफ्रिकामा सबभन्दा बढ्ता बर्न्सको केस थियो
अहिले अलिकति आफ्नो एक्सपिरियन्स बताइदिनुहोस् न, कस्ता कस्ता बिरामीहरू आउँछन्, कस्तो केस लिएर आउँछन्?
यहाँको लागि।
हजुर।
यहाँको त्यही मैले भनिहालेँ कि दुई किसिमको हुन्छ, कसैको हात जोडेको हुन्छ, कसैको खुट्टा जोडेको हुन्छ, कसैको 6वटा औँला हुन्छ, कोही कोहीको दाग हुन्छ, त्यो हटाइदिनुहोस्। कसैको अब इन्डस्ट्रियल ट्रामा बढिरहेको छ यहाँ पर मैले देखेँ, अनि त्यो त्यस केस आउँछ। अनि त्यस्तै गर्दै डिफ्रेन्ट टाइपको केसहरू हुन्छ।
कतिको लङ टर्म हुन्छ यो, हस्पिटलाइजै भएर गर्नुपर्छ कि कस्तो हुन्छ?
अब सानोतिनो त हामी एक दिनमै पठाइदिन्छु, एक दिनमै पठाइदिन्छु, तर ठुलोमा टाइम लाग्छ, ठुलोमा टाइम लाग्छ।
यो सेवालाई नेपालमा अझ प्रभावकारी बनाउन चाहिँ के गर्नु जरुरी छ?
यो त डिफिकल्ट क्वेसन छ। यसको सेवा कि मान्छेले भन्नुपर्छ कि यस्तो यस्तो सेवा चाहिँ यहाँ पनि भइरहेको छ, अनि ठाउँ ठाउँमा प्राइभेट क्लिनिक पनि छ, मेडिकल कलेजेसमा छ। हरेक मेडिकल कलेजमा तपाईँले थाहा छ एउटा डिपार्टमेन्टै हुन्छ प्लास्टिक सर्जरीको। त्यसमा मान्छेले अलिकति जागरण दिनुपर्छ। अब तपाईँहरूको काम हो किन बताउने।
यो प्लास्टिक सर्जरीका खतराहरू के के हुन्छन्? केही खतरा हुन्छ?
त्यस्तो मैले छैन। खतरा भयो भने त्यही डिफर्म, कोही अपरेसन गरे त्यो खराब भयो, त्यो खतरा हो है। अपरेसन ठिक पार्नेको लागि झन् खराब भयो, त्यो खतरा हो। तर लाइफको खतराको अलिक त्यस्तो छैन,
त्यसो भए अरू त्यस्तो साइड इफेक्टहरू केही पनि देखिँदैन?
देखिँदैन।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यही छ कि प्लास्टिक सर्जरी यहाँ पर बढिरहेको छ, यहाँ पर डक्टरहरू पनि छन् ठाउँ ठाउँमा, मेडिकल कलेज क्लिनिकमा। अगर you consult the doctor, त्यहाँ भएन भने बाहिर जाने, तर यहाँ भइरहेको चिजमा यहाँ किन नलिने? त्यसो अनि केही पऱ्यो भने प्लास्टिक सर्जरी एउटा बढ्दैछ।
हवस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
राम्रो देखिनु सबैको अधिकार हो र दागहरूले पुराना दुर्घटनाहरूको सम्झना दिइराख्ने र दाग हटाइएपछि आत्मविश्वास पनि बढ्ने भएकाले त्यस्ता समस्याको समाधान खोज्नु पनि एउटा सकारात्मक कुरा हो। आज हामीले प्लास्टिक सर्जरीका बारेमा धेरै थोर रूपमा जानकारी पायौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। डाक्टर कान्तिपुर आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।